ल ल ल है ल, सेतो टिका लाएको छ त दाइ जिन्दगीमा कहिल्यै लाएको छैन नि, आज लायो हेर ल। दाइ कस्तो हुँदो रहेछ सेतो टिका लाउँदाखेरि? हामी त लाछौँ नि हो। भिडियो खिचिरहेको छु। ल ल ल, भिडियो नै भएन। तिमीहरू पहिला तिमीहरू एक्सपिरियन्स गर्ने यार। तिमीहरू कहिले सेतो टिका लगाएन होला, आफूले फेरि लगायो, म त सधैँ लगाइरहेको पनि। ल ल। ओहो।
यहाँ छ क्या? ओ नाइस नाइस।
हेलो, धन्यवाद छ कलाकार साथीहरूलाई। हाम्रा देवता रूपी हाम्रा अतिथि पाहुनाहरूलाई गीत मार्फत स्वागत गरेर गइसक्नु भएको छ।
ओ राम्रो दाइ, राम्रो दाइ, राम्रो दाइ।
फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब पनि फेरि चारजना कलाकार साथीहरूको प्रस्तुति रहेको छ। एकदम पुरानो गीत खुरपेटो गोपोले भन्ने फुलको गीतमा। र यो चाहिँ विशेष हाम्रो पहिला पहिला छोराछोरीमा अलिक भेदभाव हुने चलन जुन थियो हाम्रो, छोरीलाई चाहिँ मेरा पातमा घाँस दाउरा र चुलो चौको दिन सीमित राख्ने र छोरालाई मात्रै स्कुल पढाउने जुन हाम्रो पहिला पहिलाको त्यो समाज थियो, त्यसलाई चाहिँ हामीले गीत मार्फत यहाँहरूमा माझ देखाउने प्रयास गरेका छौँ। कृपया केही समय धैर्य गरिदिनु होला। धन्यवाद।
प्रदीपहरू खै त? खै ऊ प्रदीप। It's live video. Live हो। कहाँ गयो त खै?
कस्तो लाग्यो हजुर? धन्यवाद छ हाम्रो कलाकार साथीहरूलाई। हाम्रा महिला दिदीबहिनीहरूको पीडा वेदना जुन पहिला पहिला खरबारीतिर डाँडापाखा घाँस दाउरा गर्ने बेलामा गुनगुनाउने गीत चाहिँ यहाँ स्टेजमा प्रस्तुत गरेर गइसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु। सोरठी नाच त यो उसभित्र पर्दैन कि सर? हाम्रो जस्तै संस्कृति चाहिँ जम्मा चार थरीकै छ कि प्रोग्राम चाहिँ हाम्रो विशेष गरी यो चाहिँ हाम्रो चाहिँ बेलुकाको थकाइ मार्ने अलि रमाइलो गर्ने भयो। एउटा घागु छ अनि सोरठी नाच छ र अर्को चाहिँ घ्याब्रे पल्छी भन्ने त्यो नाच पनि छ। त्यो छुट्टै छुट्टै पर्छ सर। अब आठवटा नृत्य गाउँ तपाईँले कसरी गर्नुभयो, हाम्रो चाहिँ संस्कृति कार्यक्रम भनेको त्यही हो। अब भने फेरि अर्को प्रस्तुतिलाई म बोलाउन चाहन्छु। एकजना कलाकार हुनुभयो, आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, सिमली छाइरे भन्ने गीत धन्यवाद।
कृपया मान्छे पनि चेन्ज गर्नुहोस् भन्नु।
ओ सिमले छायामा बसी हरियाला सास फेरेको, उमेर भइसक्यो हसी, दुःखले घेरेको। छायामा बसी हरियालामा सास फेरेको, उमेर भइसक्यो हसी, ठुला दुःखले घेरेको। Yes, Madhav, good, good. Live ल।
फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँ चाहिँ हाम्रो कलाकार, हाम्रो संस्कृति समूहको पनि अलि ज्येष्ठ हुनुहुन्छ। धन्यवाद छ कलाकार उहाँलाई। हजुर, अहिले बिचमा अलि तपाईँहरूले अलि निद्रा लागेको बेलामा देखाउँछु। अबलाई भने फेरि पनि यस्तै अलि रमाइलो खालको चुर्का नृत्य छ यो चाहिँ। पाँचजना कलाकार साथीहरू आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ साली भेला भन्ने गीतमा। कृपया स्वीकार्नु होला। धन्यवाद।
क्यामेराम्यानलाई अलि यता बस्दा हुँदैन म्याम थोरै।
ए रातो मेरो कपालको साथी आउँदैछ, गीतको नाच्नु रहेछ, नाच्ने हुन्छ।
इन्जोय गर्दै एउटा मनुवा।
धन्यवाद। पक्कै पनि सानो भान्ता प्यारो लाग्छ मेरो घलेगाउँ, एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। पक्कै पनि हाम्रो पूर्वतिर यता मर्स्याङ्दी सलह, यता पश्चिमतिर मेलुङ खोलासँग र बिचमा हाम्रो घलेगाउँ डाँडामा रहेको छ र हाम्रो उत्तरतिर थुप्रै हिम श्रृङ्खलाहरू छ जुन भोलि बिहान मौसम खुल्यो भने यहाँले पनि देख्न सकिन्छ। र यहाँबाट दक्षिणतर्फ मौसम खुलेको बेलामा चाहिँ 16वटा भन्दा बढी चुलाको चाहिँ डाँडाहरू चाहिँ देख्न सकिन्छ यहाँबाट। धन्यवाद छ कलाकार साथीहरूलाई। यो चाहिँ हाम्रो घलेगाउँको विशेषताको बारेमा यो गीतमा सम्पूर्ण जानकारी पाउन सकिन्छ, जुन यहाँहरूले पनि सुन्न सकिन्छ। युट्युबमा सर्वाधिक दर्शकले चाहेको गीत पनि छ यो चाहिँ। धन्यवाद छ। अब चाहिँ हाम्रो अर्को प्रस्तुति गुरुङ बोलको गीतमा छ। गुरुङ भाषा बुझ्नुहुन्छ यहाँहरू कसैले? अब हाम्रो चाहिँ दुईवटा आइटम बाँकी छ, दुईटै गुरुङ भाषामा छ।